म एउटा घटनालाई सेयर गर्न चाहन्छु। अलिकति यो कुरा भने सायद हामीले अझै गहिरो रीतिले बुझ्न सक्छौँ। दोस्रो सामुएल 13 अध्यायको 1 र 2 पद म पढ्दैछु। दाउदको छोरा अब्सलोमकी तामार नाउँ भएकी एउटा सुन्दरी बहिनी थिइन्। अनि दाउदको अर्को छोरा अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए, किनभने तिनी कन्या केटी भएका हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। सुन्नुहोस्, बाइबलमा एउटा अचम्मको घटना के भएको छ भन्दाखेरि अम्नोन भन्ने एउटा मान्छे छ जसको अर्थ हो विश्वासयोग्य या त फेथफुल भनेको। यो मान्छेको जीवनमा के हुँदैछ भन्दाखेरि उसले कसैलाई मन पराउँदैछ। सुन्नुहोस्, आज मैले एउटा हामीले यो कुरा बुझ्न जरुरी छ। उसले मन नपराउने कुरालाई मन पराउँदैछ। सुन्नुहोस्, उसले नगर्नु पर्ने कुरा उसले गर्नु आँट्नु आँटेको छ। जुन कुरा परमेश्वरको योजनामा छैन, परमेश्वरको तरिकामा छैन या त परमेश्वरको इच्छामा छैन, त्यो कुरा एउटा दाउदको जेठा छोरा या त हुनेवाला राजा भनौँ, ऊ राजकुमार छ अहिले, तर उसको जीवनमा आउनेवाला दिनमा ऊ राजा हुनेवाला थियो। किनभने ऊ पहिलो, अब ऊ जेठा छोरा हो नि त दाउदको अम्नोन भनेको, अब्सलोमहरू बादको छोराहरू हो। तर अम्नोन चाहिँ राजाको लागि हुने एउटा पोजिसनमा जानु आँटेको एउटा मान्छे या त एउटा व्यक्ति थियो। तर बाइबलले के भन्छ भन्दा अम्नोनको जीवनमा के भयो भन्दाखेरि नि ऊ चाहिँ एउटा स्त्रीसँग प्रेममा फसी। सुन्नुहोस्, प्रेममा फस्यो। अनि यो प्रेम चाहिँ परमेश्वरबाट आएको अगापे प्रेम होइन, तर यो प्रेम चाहिँ इरोस प्रेम हो। यो प्रेम चाहिँ शरीरको अभिलाषाबाट उत्पन्न भएको प्रेम हो, जुन चाहिँ प्रेमले चाहिँ वास्तवमा शान्ति, आनन्द, जीवन अनि मिलापको कुरा ल्याउँदैन। अनि बाइबलले के भन्छ भन्दा नि अम्नोनले आफ्नै बहिनी तामरसँग यस्तो प्रेममा ऊ यस्तो फस्यो, बाइबलले के भन्छ, प्रेमले उसलाई रोगी बनाइदियो। सुन्नुहोस् मेरो प्रिय, कतिचोटि हामीले संसारको कुरालाई प्रेम गर्दा, कतिचोटि हामीले शैतानले दिएको झुटो कुरा, जुन कुरा शैतानबाट जहिले पनि त्यो झुटको पिता हो, त्यसले जहिले पनि छलिछ, त्यसले जहिले पनि हामीलाई नकारात्मक कुरा बिकाउनुको लागि त्यसले यति साह्रो ट्यालेन्ट देखाइकन, त्यसले इन्टरटेन गरिकन त्यसले जहिले पनि बेच्नु चाहन्छ। सुन्नुहोस्, अम्नोनलाई के हुँदैछ भन्दा नि एउटा स्पिरिट अफ अडल्टरीले के गर्दैछ भन्दा इन्फ्लुएन्स पार्दैछ। यो मान्छे वास्तवमा त्यस्तो होइन, यो मान्छे वास्तवमा एक हुनेवाला राजा हो, यो मान्छे दाउदको छोरा, उसलाई थाहा छ मेरो बाउ दाउद चाहिँ कस्तो थियो, मेरो बाबु दाउद चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने, परमेश्वरको मुहारको खोजी गर्ने व्यक्ति, परमेश्वरले कसरी दाउदको जीवनमा अचम्म आश्चर्य कर्म गर्नुभयो भनिकन अम्नोनलाई जेठा छोरालाई सबै कुरा थाहा थियो। तर वास्तवमा के भइरहेको थियो भन्दा नि आत्माको संसारमा नि अम्नोन चाहिँ व्यभिचारको दबावमा थियो। अम्नोन चाहिँ के हुँदै थियो भन्दाखेरि एकदमै भूत आत्माले के गर्दैछ भन्दाखेरि तैँले आफ्नो बहिनीसँग व्यभिचार गर्नुपर्छ, जुन चाहिँ प्रेम चाहिँ वास्तवमा परमेश्वरबाटको होइन, तर शैतानले यस्तो गरिरहेको थियो झुक्काइकन उसको बहिनीप्रति चाहिँ के गर्छ भन्दाखेरि तैँले उसलाई प्रेम गर्नुपर्छ, तैँले उसलाई के गर्नु, सम्भोग गर्नुपर्छ भनिकन शैतानले झुटमाथि झुट ल्याउँदै थियो। सुन्नुहोस्, कतिजना मान्छे व्यभिचारको कारणले गर्दाखेरि नि परमेश्वरदेखि टाढो छ। यो व्यभिचारको आत्माले यो लास्ट डेजमा नि एकदमै ऱ्याम्पेन्टली, एकदमै तीव्र गतिले अहिले अन्तिम दिनमा व्यभिचारको आत्माले एउटा चर्चलाई सताउँदैछ। सुन्नुहोस्, तपाईँ र म एउटा मान्छे वास्तवमा व्यभिचारी होइन, तर किन त्यो मान्छेको विचार व्यभिचार भएको, किन त्यो मान्छेको एक्सन व्यभिचार भएको, किन उसलाई त्यो ठाउँमा एउटा कसैले नदेख्ने ठाउँमा उसले अश्लीलता, उसले सम्भोग गरेर उसले जुन कुरो चाहिँ लिगल होइन, इलिगल म्यारेज हो, एक्स्ट्रा म्यारिटल अफेयर हो, जुन कुरा चाहिँ स्वर्गीयको कानुनले या त पृथ्वीको कानुनले पनि दिँदैन। सुन्नुहोस्, किन त्यो गरेको, किन गरेको भन्दाखेरि नि वास्तवमा बिहाइन्ड the scene चाहिँ व्यभिचारको आत्माले सताउँदैछ। सुन्नुहोस्, व्यभिचारको आत्माले एउटा मान्छेलाई के गर्दैछ भन्दा नि प्रेसर, दबाब दिँदैछ। उसले चाहँदैन, वास्तवमा उसको आत्माले चाहँदैन त्यो मान्छेको आत्माले व्यभिचार गर्नु। तर शत्रुले के गर्छ भन्दा उसको विचारलाई, उसको सोचाइलाई, उसलाई एकदमै त्यो कुरा तैँले गर्नै पर्छ भनिकन तपाईँलाई दबाब दिन्छ। सुन्नुहोस्, अनि के भन्छ भन्दा नि एकछिनको मजा हो यो, इन्जोय गर। सुन्नुहोस्, व्यभिचारको आत्माले तपाईँ भित्र भएको बुलावटलाई चोर्नु चाहन्छ। व्यभिचारको आत्माले के चाहन्छ भन्दा नि तपाईँको पारिवारिक सम्बन्धलाई बिगार्नु चाहन्छ। व्यभिचारको आत्माले लिडर, विश्वासी, सुन्नुहोस्, त्यो भनेर नि हेर्दैन। तर व्यभिचारको आत्माले जहिले पनि नि यसलाई म कसरी चाहिँ परमेश्वरदेखि टाढो राखौँ, यसलाई चाहिँ म कसरी यो भित्र भएको अभिषेकलाई चोरौँ, यसको सम्बन्धमा खिन्नता, अशान्ति, झगडा, यसको परिवारमा जहिले पनि त्यो ठाउँमा नि बिट्रियलको कुरा, तितोपनाको कुरा कसरी हालौँ भनेर व्यभिचारको आत्माले जहिले पनि मौका हेरिरहेको हुन्छ। सुन्नुहोस्, अनि जब एउटा मान्छे व्यभिचारको आत्माको शिकारमा आउँछ त्यति बेला त्यो मान्छे नै उसलाई थाहै हुँदैन ऊ रोगी भएको। सुन्नुहोस्, व्यभिचार भनेको साँच्ची नै एउटा शारीरिक सम्बन्ध जो परमेश्वरबाटको होइन। सुन्नुहोस्, त्यो व्यभिचार हो। तर जुन चाहिँ विचारसँग परमेश्वरसँगको जोडिएको छैन, जुन यदि एउटा मान्छेको विचार उच्च विचार छ भने या त शैतानिक विचार छ भने, सुन्नुहोस्, त्यो पनि वास्तवमा व्यभिचारै गनिन्छ। मेरो प्रिय, यो दुष्ट आत्माले यी दिनमा सताइरहेको छ। यो व्यभिचारको आत्माले एउटा परिवारको लोग्ने र स्वास्नीको सम्बन्ध बिगारिदिइरहेको छ। एउटा मान्छेको पवित्रतालाई चोरिरहेको छ। परमेश्वरले तपाईँ र मलाई पवित्र हुनु बनाउनु भएको, पवित्र बुलावट, हाई कलिङ या त होली कलिङ दिनुभएको, पवित्र बुलावटमा उहाँले तपाईँ र मलाई बोलाउनु भएको। सुन्नुहोस्, तर व्यभिचारको आत्माले के चाहन्छ भन्दा तपाईँको प्युरिटी, तपाईँको पवित्रता, तपाईँको भर्जिनिटीलाई चोर्नु चाहन्छ, तपाईँलाई युजलेस बनाउनु चाहन्छ, तपाईँलाई संसारको अगाडि हाँसोको पात्र, डस्टबिन बनाउनु चाहन्छ। सुन्नुहोस्, व्यभिचारको आत्माको नि एउटै लक्ष्य छ, तपाईँलाई कुरूप बनाउने, तपाईँको जीवनमा अशान्ति हाल्ने, तपाईँको जीवनमा नि मनदुख, बिटरनेस, हर्ट, रिजेन्टमेन्ट, तपाईँलाई एकदमै आक्रोशको कुरा मात्रै हालिदिने, त्यसको जहिले पनि त्यही एम्बिसन, त्यही षड्यन्त्र छ। सुन्नुहोस्, व्यभिचारको आत्माले यही चाहन्छ, एउटा चर्च चाहिँ पवित्रतामा खडा नभएको। व्यभिचारको आत्माले त्यही चाहन्छ, एउटा चर्च चाहिँ महिमामा खडा नभएको। व्यभिचारको आत्माले त्यही चाहन्छ, एउटा मान्छे चाहिँ ख्रीष्टको कदको पूर्णतामा नहुर्केको। सुन्नुहोस्, अनि त्यसले के गर्दैछ भन्दा नि, त्यो स्पिरिट अफ अडल्ट्रीले के गर्दैछ भन्दा एउटा मान्छेलाई पासोमा हाल्दैछ। जब एउटा मान्छे व्यभिचारको शिकारमा पर्छ त्यति बेला उसले मर्डर गर्नु पनि केही जस्तो लाग्दैन। जब एउटा मान्छे व्यभिचारको शिकारमा पर्छ उसले अरूलाई मुखले या त हातले पनि मर्डर गर्नुको लागि ऊ तयार हुन्छ। सुन्नुहोस्, तपाईँलाई थाहा छ जब दाउदले बेतशेबासँग व्यभिचार गर्यो, बाइबलले के भन्छ भन्दा उसले बेतशेबाको हस्बेन्डलाई मारिदियो, रणभूमिमा हालिकन मर्डर गरिदियो। सुन्नुहोस्, व्यभिचारको आत्माले मर्डरसम्म आउँछ। व्यभिचारको आत्माले के गर्छ भन्दा नि तपाईँलाई परमेश्वरको अगाडि जानु दिँदैन, तपाईँलाई गिल्ट ल्याइदिन्छ, तँ पापी हो, तँलाई परमेश्वरले माया गर्दैन, परमेश्वरले तँलाई चुनेको छैन, बरु यही व्यभिचार तेरो लागि राम्रो छ, असल छ भनेर शैतानले तपाईँलाई झुटमाथि झुट हाल्छ। त्यो तपाईँले पत्याउनु हुँदैन। सुन्नुहोस्, यीशुको रगतले तपाईँलाई पवित्र पार्नु सक्छ। मैले आज यो जुन कुरा बोल्दैछु त्यसै बोलेको होइन। किन मलाई प्रभुले बोल्नु लगाएको भन्दाखेरि नि, पवित्र आत्माले तपाईँलाई छुन चाहन्छ। पवित्र आत्माले तपाईँको जीवनमा निको, स्वतन्त्र, फेरि पनि शैतानले चोरेको, बाइबलले के भन्छ, शैतान चाहिँ चोर हो, नदेखिने त्यो शैतान दियाबलस या त लुसिफर, त्यो चाहिँ चोर हो। त्यसले चोर्नु चाहन्छ, तपाईँको जीवनको पवित्रतालाई चोर्नु खोज्छ, तपाईँको जीवनको बुलावटलाई चोर्नु खोज्छ, तपाईँको जीवनको स्वस्थपनालाई चोर्नु खोज्छ, तपाईँको जीवनमा भएको परमेश्वरको प्रतिज्ञाको वचनलाई चोर्नु खोज्छ, परमेश्वरले हालिदिएको पवित्र आत्मालाई नि त्यसले कसरी हुन्छ तपाईँबाट जाओस् भनिकन शैतानको काम नै चोर र चोरुङ भन्ने मात्रै हो। सुन्नुहोस्, चोर चाहिँ चोरुङ, मारुङ र नाश पारुङ भनेर यूहन्नाको 10:10 पदले यो कुरा भन्छ। तर यीशु प्रभु चाहिँ तपाईँ र मलाई प्रशस्त जीवन, प्रशस्त आशिष, प्रशस्त शान्ति, प्रशस्त आनन्द, प्रशस्त भरपुरी, प्रशस्त रेस्टोरेसन, प्रशस्त तपाईँको जीवनमा ल्याइदिएको हार्भेस्टलाई यीशु प्रभुले उहाँले ल्याउनुहुन्छ। सुन्नुहोस्, यीशु ख्रिस्टले चाहिँ त्यो कुरा दिन चाहनुहुन्छ, तर शैतानले के गर्छ भन्नुहोस् त? तपाईँको जीवनमा चोर्नु, यसलाई कसरी हुन्छ अशान्ति हाल्नुपर्छ, यसको जीवनमा शान्ति आउनु दिनु हुँदैन, यसको त्यसले जहिले पनि रणनीति गर्छ। आत्माको संसारमा जहिले पनि रणनीति हुन्छ। शैतानको क्याम्पमा तपाईँको विरुद्धमा जहिले पनि रणनीति भइरहेको हुन्छ। तपाईँलाई कसरी मारौँ, कसरी ढालौँ, कसरी हुन्छ तपाईँलाई नि विद्रोही बनाऊ, कसरी हुन्छ तपाईँको जीवनमा बिटरनेस हालौँ भनिकन शैतानले जहिले पनि तपाईँको विरुद्धमा रणनीति गर्छ। तर म आज तपाईँलाई अझको मजाको कुरा के भन्न मन पराउँछु भन्दा नि, तर परमेश्वरको अझ माथिको सिंहासनमा तपाईँको लागि उपाय रचिँदै गरेको हुन्छ, तपाईँको लागि असल योजनाहरू रचिँदै गरेको हुन्छ। त्यो काउन्सिल रुममा जुन कुरा परमेश्वरको सन्सहरू, परमेश्वरको त्यो ग्लोरियस सेन्ट्सहरू, परमेश्वरको छोराछोरीहरू जब त्यो ठाउँमा बसेको हुन्छ, भन्दै गरेको हुन्छ, यो मान्छे विकासको जीवनमा मैले यो योजना राखिदिएको छु। शैतानले एडीचोटिको जोड दिन्छ, यसलाई कसरी ढालौँ, कसरी परमेश्वरदेखि वञ्चित, महिमादेखि वञ्चित गरौँ भनेर। तर सुन्नुहोस्, त्योभन्दा अझ माथि हायर पावरले नि रचना गर्दै गरेको हुन्छ, उहाँले एउटा उपाय निकाल्दै गरेको हुन्छ, या त योजना गर्दै गरेको हुन्छ। तलको प्रिन्सिपालिटीलाई जित्ने पावर चाहिँ नि माथि परमेश्वरकोमा छ। आमेन। सुन्नुहोस्, यो व्यभिचारको आत्माले धेरैजनालाई नि मारिसकेको छ। अम्नोनको जीवनमा राजा हुने बुलावट थियो। अम्नोनको जीवनमा दाउद पछाडिको सक्सेसर थियो। अम्नोनको जीवनमा नि उसले एक दिन यहूदालाई हेब्रोनबाट त्यो ठाउँमा राज गरिकन पलिस्तीहरूलाई जित्दै जित्दै लानुपर्ने वास्तवमा अम्नोनको जीवनमा बुलावट थियो। तर बाइबलले के भन्छ भन्दा नि, यो मान्छे बिमार हुँदै गयो। किन बिमार भएको भन्दा नि, उसले लभसिक भएको। सुन्नुहोस्, उसले जुन चाहिँ ठाउँमा प्रेम नगर्नु पर्थ्यो, जुन चाहिँ स्त्रीलाई प्रेम नगर्नु पर्ने, त्यहीँ उसले प्रेम गर्यो। आज तपाईँ र मैले बुझ्ने कुरा के भन्दाखेरि नि, बाइबलले यो कुरा भन्छ, संसारलाई प्रेम नगर। कतिचोटि हामीले यस्तो पक्रिन्छ संसारलाई, संसारको दिने कुरालाई। कतिचोटि हामीले रोगलाई यस्तो मजाले प्रेम गर्छौँ, छोड्नै मान्दैनौँ। सुन्नुहोस्, यीशु प्रभुको वचनले यो कुरा भन्छ, संसारलाई प्रेम नगर, संसारमा भएको थोकलाई प्रेम नगर, त्यो तेरो लागि होइन, त्यो त्यो ठाउँको लागि बनिएकै होइन। सुन्नुहोस्, तर वास्तवमा तपाईँ र मैले प्रेम गर्ने एउटै व्यक्ति हुनुहुन्छ, येशू ख्रिस्ट। आफ्नो हृदयले, आफ्नो शक्तिले, आफ्नो बलले, आफ्नो समझले जब हामीले यीशु ख्रिस्टलाई प्रेम गर्छौँ भनेदेखिलाई त्यति बेला परमेश्वरले अचम्म उदेकको काम तपाईँ भित्र र तपाईँद्वारा गर्नुहुन्छ। आमेन। सुन्नुहोस्, अम्नोन किन ढल्यो भन्दाखेरि नि, ऊ चाहिँ किन बिमार भयो भन्दा उसले रङ ठाउँमा प्रेम गर्दै थियो। उसले यस्तो कुरामा ऊ आकर्षित हुँदै थियो, ऊ यस्तो कुरामा ऊ लिप्त हुँदै थियो, ऊ एकदमै विचारमा खेल्दै थियो, अब्सेस हुँदै थियो। म कसरी हुन्छ मेरो तामार बहिनीसँग एकदमै सहवास गरौँ, म कसरी हुन्छ, उसको विचारमा यति बिघ्न द्वन्द्व भइरहेको थियो। सुन्नुहोस्, ऊ अब्सेसनमा गइरहेको थियो। उसको विचारमा के हुँदै थियो भन्दा नि, व्यभिचारको आत्माले नि उसलाई नि अश्लीलतातिर, अभिलाषातिर, शारीरिक यौवनतिर, शारीरिक कुरामा नि उसलाई तान्दै थियो। अम्नोनले जान्नु पर्थ्यो, मैले यो कुरा गर्नु हुँदैन, मैले व्यभिचार गर्नु हुँदैन, मैले मेरो बहिनीसँग सुत्नु हुँदैन। तर उसले के गर्यो भन्दा नि, गिभ अप गर्यो। उसले निमन्त्रणा दियो व्यभिचारका आत्मालाई, अनि त्यो व्यभिचारको आत्माले के गर्यो भन्दैन, अन्तिममा आइकन नि लभसिक बनायो, बिमार बनायो। लास्टमा अम्नोनले साँच्ची नै तामारसँग नि व्यभिचार गर्यो। सुन्नुहोस्, त्यो रङ लभको कारणले गर्दा जुन चाहिँ ठाउँमा उसले प्रेम नगर्नु पर्ने थियो, जुन कुरा संसारको कुरा प्रेम नगर्नु पर्ने थियो, बाइबलले के भन्छ भन्दा नि ऊ डेस्टिनीबाट निस्क्यो, ऊ नियतिबाट निस्क्यो। किनभने बादमा अम्नोन चाहिँ नि अब्सलोमको नोकरहरूले अम्नोनलाई मारिदियो। तर त्यसै बिचमा नि बाइबलमा एउटा घटना छ, युसुफले चाहिँ हरेक कुरा जित्यो। युसुफलाई पनि व्यभिचारको कुरा आयो, युसुफलाई पनि भनाइको कुरा आयो, युसुफलाई पनि एकदम खेदोको कुरा आयो, युसुफलाई पनि सताउने कुरा आयो। सुन्नुहोस्, उसलाई यति बिघ्न आफ्नै दाजुभाइले हर्ट गर्ने कुरा, चोट पार्ने कुरा, दाजुभाइले यति बिघ्न धोका दिएको। तर युसुफले किन जित्यो भन्दाखेरि नि उसले आफ्नो हृदय र विचारले चाहिँ यीशुलाई प्रेम गरिसकेको थियो। उसले आफ्नो दाजुभाइलाई क्षमा दिनु सिकेको थियो, let go, सुन्नुहोस्, छोडिदियो। जब ऊ प्राइम मिनिस्टर भयो, अम्नोन राजा हुनु सकेन, तर युसुफ चाहिँ किन प्राइम मिनिस्टर भयो भन्दाखेरि उसले let go गर्न जानेको थियो। उसले याद थियो मैले यो कुरा गर्नु हुँदैन, युसुफले पोतिफरको स्वास्नीसँग सुत्नु हुँदैन भनिकन उसले आफ्नो हृदयको प्रेमको राजा चाहिँ यीशु ख्रिस्टलाई सधैँको लागि बनाइसकेको थियो। सुन्नुहोस्, बादमा युसुफ चाहिँ नि प्राइम मिनिस्टर हुनु सक्यो। किन भन्दाखेरि युसुफले निर्णय लियो, मैले let go गर्नुपर्छ, मैले प्रेम चाहिँ मेरो सृष्टिकर्ता परमेश्वरको भय राखिकन मैले उहाँलाई प्रेम गर्नुपर्छ भनिकन। सुन्नुहोस्, यो कुरा कहिले गर्न सकिन्छ भन्दा नि पवित्र आत्माद्वारा हामीले गर्न सक्छौँ। आमेन।
तर लिन आउँछु म।